ल सोल्टी मान्यो मान्यो।
ल ल, हात काट्ला साल। फलफुल मासु चाहिँ सार्दिनँ म के अनि एउटा। अहिले भैँसी बगाएँ, भैँसी बगाएँ, कसको भैँसी हो?
स्यालमा छोडिदिएछ है।
आज हाम्रो कोदोको ढेँडो, कालिजको झोल, कालिज साधेको, यहाँ सिलामको अचारको अचार। आजको यो स्पोन्सर रहेको छ हाम्रो झोले भाइ, धन्यवाद है।
ल फेरि पनि भेट भयो। Good morning, good afternoon, good night, जति बेला हेर्नुहुन्छ सबैलाई होइन, हजुरले जति बेला हेर्नुहुन्छ त्यही।
अनि आज नि ढेँडो स्पेसलै हुन्छ। आज चाहिँ के भन्छ स्पेसल, आज के को मासु हुन्छ भने चाहिँ आज चाहिँ कालिज हुन्छ। अनि त्यो अब हामीले यसो त्यसतिर खोजेको थियो अब यहाँ उता पानी भौतितिर
त्यो भौतितिर पाउँछ अरे।
अनि त्यो भएर अब त्यो चाहिँ कालिज हन्टिङ अब वनको होइन, पालेको। अब त्यही हेर्न लाग्यो। अब उता
फार्ममा पुगेपछि
घाँटीमा भेटाउँछ। ल लिएर त्यहाँ फार्ममा भेटाउँछ।
सिनेरी त है फेरि पोखराको।
हुँदैन नि फेरि।
भुरे यतातिर माछा पर्छ पर्छ त्यतातिर। अन्त नाली नालीमा गडेर के हान्ने कि? अँ त नि कालै भन्छ, हल्का हल्का भयो।
उता गएर भेटौँला, उता गएर भेटौँला।
अब यति नै भयो। अब चाहिँ त्यहाँ फार्ममा गएपछि देखाउँछु। बाई। अघि नाम त अर्कै थियो है। अङ्कल हेलो। ए, आहा उता पनि के त्यहाँ अङ्कल
उनै अगाडि
हेलो। ए उता होला नि, यो त रेस्टुरेन्ट हो।
कता लिएर आएको तिमीले?
उहाँ हेर त, उ त्यहाँ रहेछ।
ए अलि हेरौँला नि त त्यहीँ गएर।
ऊ यहीँ आउनुभयो, दाइ यहीँ आउनुभयो।
उता आमामा स्वर्ग तरे, स्वर्ग तरे जस्तो फिल भयो क्या।
होइन यसो फोटो खिच्दिएको के, 5:55 या गरेर
के को फोटो पाती रहेछ त।
हो।
हजुर हजुर, भाले। भाले एउटा एउटा।
जम्मा यता हेर त, अलिक फोटो खिचौँ क्या। ल बल्ल फार्ममा पुग्यो। अफरोड रहेछ बाटो त।
यो भाले भयो उताको पछि।
ए
कति रमाइलो हरिपुर।
जा उडेर समात एकन।
कहाँ सकिन्छ यार। यो समात्न चाहिँ बहुत।
यसरी लिनु पर्ने, यस्तो लिनु है, यस्तो लिनु पर्ने।
ए उहाँले पो समात्नु भएको।
ए
ए
अहिले फेरि उता फेरि काट्ने बेलामा उडेर जाला फेरि। फेरि
अँ त्यो पो समस्या हो त, उड्यो भने त गयो, फेरि आउनुपर्छ अर्को नि।
ल है ल, आज यही यसकै खाने हो आज।
एक किलो आइहाल्यो न।
कस्तो
अब एक महिनापछि चाहिँ एकदम पर्फेक्ट टाइम हो कि
अलिअलि काम चलाउनु पऱ्यो नि अब।
अरूलाई काम चलाउनु।
अलि सही आधा किलो होला।
आधा किलो अलिक बढी छ।
ल फाइनल्ली कालिज पनि समात्यो। अब चाहिँ उता गएर अब खोलातिर उता घाँटी छिनामा गएर अब उता गएर अब कटपुट गर्नु पर्ला। गर्मी कालिजै कालिज जता चाहिँ घर। यहाँ चाहिँ हन्टिङको नि सुविधा रहेछ, आर्चरीले मारेर आफै लाने टक्क लगाएर अब त्यस्तो सुविधा नि रहेछ। गर्मी भयो। ल अब उतै गएर भेटौँला। कालिज नि समातिहाल्यो। ल अब उतै केटाहरू कुरिरह, अब उतै गएर कुरौँला। ल गएको ल ल बाई दाइ। ल अब हिँड्यो अब हामी पनि। ल अब उता गएर ल पामे गएर भेट, घाँटी छिना गएर भेटौँ ल। अब ढिलो नि भयो ल। ल अब ल के अरे घाँटी छिना न, ल घाँटी छिना ल। ल फाइनल हामी घाँटी छिना चाहिँ पुग्यो। अब खोलामा त जान बाँकी छ। भन ढक्कन कस्तो भइरहेको तँलाई? छिटो गर्ने भनेको ढिलो भयो अरे। जस पिस छ ठाउँ चाहिँ, यो ठाउँ चाहिँ अब त्यही हो, 2:30 2:30 अब 3 बज्न लाग्यो, अब ढिलो त हुन्छ होला। भरे बेलुकै हुन्छ कि अब आज त यसै बुद्ध त केही छैन, रमाइलो नै हो, रमाइलो गर्न आएको।
बजिसक्यो होला है।
अब 3 बजे नि, बजेन 3 बजेन। बाटो बनाउँदैछ हाम्रो कालेले।
हो त्यसले बनाऊ हो।
हो त्यसले हान्न ऐजो ओइ हामीलाई हान्ला साला। ल ठाउँ चाहिँ यस्तो छ होइन, अब उता खोला जानु पऱ्यो। ल एकन कस्तो भइरहेको तँलाई?
एकदम रमाइलो भयो तर ढिलो भयो आज यार है।
ओ के गर्छ खुकुरी के रहेछ है?
ढिलो भयो, अब झ्यापझुप बनाएर खाइहाल्नुपर्छ केटा, एकछिन रमाइलो गर्नु। ल छिटो बोक्न अब।
जम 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 हुन त टाइम हुन्छ, आगो बलेपछि ढुक्क क्या है।
ए छ खोलाको मात्र साउन्ड छ कि
फाइनली हामी हाम्रो के अरे डेस्टिनेसनमा, हाम्रो लोकेसनमा पुग्यो घाँटी छिना। अब हामी चाहिँ टक्क लगाएर अब यहाँ चुल्हा बनाउने, यहाँ कालेले चुल्हा बनाउँदैछ, अलि राम्ररी बनायो चुल्हा। अनि आज काली जुट ढेँडो, काली जुट ढेँडो खाने, टक्क लगाएर रमाइलो गर्ने। ढिलो त भइसक्यो, केही छैन। जस आज 4-5 बजीतिर फर्किने हो, केही छैन। सो अब अहिले अब यसो गर्मी भयो, अब एकछिन नुहाउनु पर्ला पहिला। पानी नै सफा आएको है होइन, पानी यस्तो ठाडे खोलाको पानी हो, सफा हुन्छ। अब बल्छी ल्याएको भए असला हान्नुहुन्थ्यो, केही छैन। पानी हाल्यो त्यसमा है।
अहिले एकछिन एकछिन त्यो सुक्न त्यो।
बल्ल चुलो सुलो नि बनायो, आगो सागो नि बल्यो, टक्क लाएर अब केटाहरू यहाँ मार हान्नको लागि रेडी हुँदैछ। मार को हान्ने? दाजु हामी को हान्ने?
हाम्रो अलाम भाइले।
ए हाम्रो
साला अलाम भाइ रे क्यान्डल हो
यो चाहिँ किन बालेको?
यो क्यान्डल हो 13 टाको, त्यो
क्या?
छोड्दै निभाइदियो।
क्यान्डल छोड्दैन छोड्दै। ल अब अलि रातिलाई काम लाउँछ कि भनेर क्या। ल अब कुखुराहरू काट्न पर्ला अब एकछिनमै।
पहिलाको पालमा मैले मार हान्थेँ होइन,
ढकन त मार हान्दैनस्?
म अहिले घाइते छु, अहिले म चाहिँ नहान्ने आज। होइन हाम्रो आलम सबसे छोटा भाइले।
हेर्दै
पहिला मैले हानेको होइन।
यसले हान्छ यसको। ल अहिले मार हानेको भिडियो आउँछ ल टक्क लाएर हाम्रो केटाहरूले तताउने छ।
पानी तताउ, पानी तताइहाल्न पानी। आज फर्स्ट डे हो अहिलेसम्मकै, अहिलेसम्म खाएको।
तैँले खाएनस् है? फर्स्ट टाइम देखिस् होला, तर सानो है तर यो है,
फर्स्ट टाइम। यो सानो अझै अलिक ठुलो हुन्छ रहेछ, यो चाहिँ मिडलमा पर्दो रहेछ।
तर 22 रुपियाँ पऱ्यो यतिलाई नि यार।
अझै 2500 हान्दै थिएन र ठुलोलाई चाहिँ
तर यो त अलिक सानै हो, ठिकै छ।
माथि हालेपछि गराउनु मजा हुन्छ कि हो क्या?
ल काट्ने मान्छे हेर्दा त के अरे उस काट्ला जस्तो छ, कसै रे होइन, बिचरा हत्यारा साला
हाल्नु न, हाल्नु। कसै कसै
गुन्डा
गन्डा। ल
हो, हामी खाने मान्छे चाहिँ हत्यारा हुन्छ है।
साले यो काम
ल हाम्रो आगो सागो भयो, अब यो काट्नु पऱ्यो, ढिलो नै भइसक्यो।
पानी हाल्नु पऱ्यो।
ल सोल्टीमा हान्यो
अब एकचोटि त्यो तल पानी
र सोल्टीमा हान्यो। ए हाम्रो के हानेको थियो
के अरे ल
आइज न अब।
ए माया लाग्यो छ्यामा हानिदिइहाल्ने।
हान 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 के ल ल हात काट्ला साल।
ए पावर लाग्यो।
खिचेको काटी तल राख्न रगत बढ्छ।
यो बढेको
त्यसलाई एक्सपिरियन्स छ होला नि त भा, त्यही भएर होला।
डेन्जर।
ढुकुरको मासु जत्रो रहेछ त। अर्को पालि त लोकल कुखुरा खाऊँ है, 2200 रे यार यतिलाई नि।
फेरि सिधै चार्जमा। दुईटा बनाइहाल्छु नि।
फाइनल्ली काठ फुट्ने भयो है।
फर्स्ट टाइम आज
कालिज खान पाउने भयो केटाहरूले।
टेस्ट लिन पाइने भयो, रमाइलो भयो, पौडी खेलियो।
मासु त कति जति बच्यो होला यता एक सरोज 3 पाउ जति हो यता है सञ्जय, 3 पाउ जति हो र आधी किलो अलि बढी होला है।
अलिकति बढी।
बढी त्यति भएर चाहिँ यो चाहिँ 2200 पऱ्यो होला हामीलाई चाहिँ। अनि त्यही हो, अब बनाउनु पर्ला, अब ढिलो नै भइसक्यो। केटाहरू पौडी खेल्छ, अब हामी खाना बनाउँछौँ।
ड्राइभरकोले लेखेर।
त
बाहिर गएर।
हाल्ने। हातले हालेन। कति 2200को मासु होइन?
2200को।
अर्को त नेक्स्ट टाइम त लोकल कुखुरा खाने।
Next time local.
यो अलि सादेको बनाउँछु म। यो त अब सुप खानु परेन, फल त हुन्न रहेछ खासै, हड्डी मात्रै भएर चाहिँ। ए अरू गरिदिनु होइन, ठुलो खुर्सानी नै हाल्नु न। राइट, फर्स्ट टाइम कालिज मासु पनि खानु पाउने भयो केटाहरूले। मसला हालिदिउँ।
मसला।
यो उसो कि जिरा धनियाँ मसला हो। अब त मिट मसला थोरै हालिदिउँ, एकैचोटि हालेर बनाएर खाइदिउँ न, ढिलो नि भयो। भयो हुन्छ ल भयो। सरो त्यहाँ खानेपानी ल्याएन, एक बोतल हालिदिउँ मिनी वाटर, आधी बोतल हालिदिउँ ल। के लिन गएको? ए कोक हो। ल अब चाहिँ हाम्रो चटपट खाने टाइम। कसले बनाएको यो?
मैले। मिठो भयो है।
मिठो भयो? खै म ट्राई हान्छु नि त।
हान त, अनि थाहा हुन्छ।
कोक हेर्न, यहाँ देखा न पिस।
तिमीले त हल्लाएछौ कि साथी है। उ त्यो मासुको मसला नै हालिदिएको कि।
मासुको मसला त पागल जस्तो रहेछ।
ओए।
उस नपुगेर के, सुप नपुगेर थोरै के सबै मिसकट के।
मिट मसला धनियाँ मसला सब हालेर रहेछ यसले त। हरिबै हो यो त।
यता यता।
आज नो दारू हो। ल ठिकै छ, म त खाएँ ल।
घर घर पनिर।
अलिक भोक लाग्यो।
समत नै हो।
अब ढिलो भात दिन्छ खानुपर्छ है केटाहरू।
भयो साथी।
नेक्स्ट टाइम अब लोकल कुखुरा खाउँला।
काले।
आज के बार? फ्राइडे, गुड फ्राइडे। ल ल खाएँ केटाहरू ल। आज हो।
त्यो चम्चा डढेकै जाउ त।
चटपट पिरो भयो है।
पिरो भएको दामी भएको छ मलाई चाहिँ।
एक कोना खोला न, एक कोना।
मैले फेरि पिरो खान सक्दिनँ।
अस्ति त खाइसकेर मोमो हुन त यो त निल्न पर्दैन नि त मोमो पो।
स्वाद स्वाद।
मोमो त अस्ति त्यसले निलेको हो नि त।
त्यसले निलेर मै त परेको।
तर भिडियो हेरेको त लास्टमा त यसले यो नपरेर रहेछ के। मैले यसले दुइटा दुइटा साथीको म परेको रहेछ।
सबले मोमो हालिदिएको।
के गरेको ओइ? नुहाइदे नुहाइदे नुहाइदे। छ्यादे छ्यादे पानीमा हाम फाल्ने बाध्यता बनाइदे। जस यो ठाउँ चाहिँ बरु चिल पारेको क्या आनन्द।
माछा मार्ने है।
माछा थोरै भयो।
कति कति 5 बज्न लागिसक्यो हाम्रो मासु पनि पाकेको छैन। जस ठिकै छ, रमाइलो भइरह। खै हाम्रो झोलको हालत के भइरहेको छ हेरौँ है।
त्यहाँ नदेख्ने त्यो अचार बनाउनु।
ओइ अचार त अर्कोमा पिन्नु त्यो एकाउन्टले ल्याएको त।
त्यसमा माटो
ल ओइ तातो रहेछ क्या, के भइरह? ओ उम्लिरह, पाक्ने बेला हुन ला। बन्द गरिदिउँ। के गर्नु लाग्यो सार त्यसमा?
अचार बनाउने कि के हो नि यो?
अचार हुन्छ हुन्छ, त्यसमा बनाउँदा अलिक मजाले घोट्नुपर्छ होला नि।
त्यसमा
ल ल राम्रो बनाउन त। ल ल ढक्कनले अब अचार पिन्न ला। यहाँ मात्रै पौडी खेलेको के हो? माछा लाग्यो के के हो र? उही के हो एकाउन्टको
के हो रे यस्तो हो कि?
यो काँडा यो राम्रो छ त, यो काँडा गोल्डन काँडा हो हान्ने। यहाँ एउटा रहेछ। त्यो धागो कतिवटा? यति मात्रै, यतिले के गर्छ, छोडिदियो।
त्यहाँ लौरी मारेर छोडिदिने नि,
खान्न भयो, छोड्दै।
हान्दिनँ कि यतिको।
हेर्न भैँसी नुहाएको हेर्नु है सञ्जय, भैँसी नुहाएको हेर्न।
ओए त्यहाँ आलमा नहिँड न, उता हिँड।
अहिले भैँसी बगायो, भैँसी बगायो, कसको भैँसी हो? घाटो लाग्ला फेरि।
भैँसी आलमा छोडिदिएछ है।
ढक्कनको सिलौटा त हरियो रहेछ त। के पिनेको
खतरा छ त नि। पानी
सागर?
ओए, त्यहाँ मिठो पकाएको है।
के पिनेको?
सिलाम।
कहाँको सिलाम हो?
गोर्खाको, गोर्खाको।
गोर्खा कहाँ त नि भन्न।
गोर्खा।
ल बारपाकमा सिलामै फल्दैन, लाप्राक भन्न।
लाप्राक।
ल है ल, मिठो अचार बनाउला जस्तो सिलामको अचार लोकल। अब हामी छिटो लाप्राक जाँदैछौँ होइन सञ्जय काले? लाप्राक
लापाक जाने हो नि त।
हामी चारजना।
यो त अब कतार जान्छ अब लौरे हुन। यो फलमासुको चाहिँ थोरै बेसार हालिदिउँ न है। भयो यो साध्ने हो क्या, फल मासु हो कि साध्दिनँ न म। यता छिटो हुन्छ है एकैछिनमा हुन्छ। कालिजको नि साधेको खाऊँ न होइन, नयाँ नयाँ आइटम खानु परेन।
नयाँ नयाँ आइटम है।
ए पार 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 भुटिदिन्छु त्यसपछि अनि टिमुर सिमुर कागती सागती लसुन ससुन हालेर मिठो साधौँ नि यसलाई नि।
ल अब रेडी हुँदैछ।
ल यो चाहिँ खास कालिजको छोइला हो। यसमा के के हालेँ भन्छु मैले, अघि आगोभित्र पोलेको गोलभेडा थियो, अनि प्याजको पात, प्याजको पात, लसुनको पात, अनि धनियाँ, लसुन, अनि यो के अरे प्याज, अनि अब यहाँलाई यो चाहिँ टिमुरको धुलो होइन, यो अलि अचार लागि चाहिन्छ नि त थोरै, अनि यो नुन, यो नुन स्वादअनुसार नुन, अनि यो थोरै धुलो खोर्सानी थोरै मात्र हालिदिउँ, अनि यो कागती हालिदिउँ, त्यही मोलिदिने त्यति नै हो। अब म चाख्छु ठिक्क बाबा दामी।
ढेँडो हुँदैछ क्या हाम्रो चाहिँ। अझ मजाले मजाले। साला कालेले अचारै कुच्दियो के अरे।
मेहनत गरेको अचार बिचरा कालेले।
मैले झन् हात काटी काटी बनाएको अचार।
ए फाइनली सबै भएन। ल आज हाम्रो होइन टक्क आज हामीसँग सरोज खोल्थ्यो त। आज हाम्रो कोदोको ढेँडो, अनि यता कालिजको झोल, अनि यता कालिज सादेको, अनि यता सिलामको अचारको अचार, अनि यो हाम्रो सलाद भइहाल्यो।
कालिज मासु
ल
चटनी चाहिँ
स्पेसल। ल अब फर्स्ट टाइम खानु पाउने यिनीहरूले चाहिँ, हामी त पहिला नै खाएको है।
खाइसकेको है।
ल हाम्रो सञ्जय, नयाँ मान्छेहरू।
नयाँ मान्छेहरू यहाँ कालिज अनुहार पनि कालिज कालिज भइसक्यो जस्तो छ।
अचार त्यस्तो मिठो बनाएको खुट्टाले कुच्दियो।
ल ठिक छ ठिक छ। ल यस्तो राम्रो है यहाँ यस्तो दामी ठाउँमा। टक्क लाएर हामी मात्र ल रमाइलो आज मजाले खाने भोक लाग्छ। अब दह्रो बजाइदिनु। ल सर्भ गर केटाहरू, ल सर्भ गर सर्भ।
मैले यता पकाइसकेको थिएँ, तिमीलाई पर्दैन भनेर हो कि। छिटो जानु न। ए यस्तो पनि सेलाङ त।
एनर्जी आउँछ, आज त जानै पर्छ।
एनर्जी त जानुपर्छ। कता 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 छोरे? ठिकै छ, सानो फेरि।
अँ।
यो भिजाइदिउँ है।
अँ।
ए माथि राख है।
म भिजाएर आउँछु है।
अनि भाइ यो हो रे।
तिम्रो हो त्यो। ए तिम्रो यो।
हो
होइन, क्यामेरा खोल्न, क्यामेरा खोल्न। ल है, खाएँ, ल है, पानी नि पऱ्यो। ल ल ल ल ल, लियो लियो लियो, ल ल, आफ्नो आफ्नो लिनु त ल।
ले ले।
ल लियो लियो। ल कोकसँग ल चेस ल। ल खाएँ, ल ल, पानी पऱ्यो ल, छिटो ल।
ट्याङ्क राख्न।
ल ल ल।
ल मैले खाएँ।
चेस हानेको भिडियो खिच्नु परेन।
अँ चेस।
ल ल सागर फर्स्ट बाइट। ए यता हो ल।
मिठो छ यार है।
यो फेरि बाढी आउँछ भनेर डराएको डराएको छ, खोलामा हेर्दै खाएको छ खाएको छ अघिबाट। ए नडराएकै किन न, सँगै सँगै जाउँला, फेउतालमा पुग्छ यो पानी त।
यता पुग्छ।
अँ फेउतालो। ल हाम्रो एक कन्डे ल है, एकछिन राख न। ओ हाने मिठो। के को मासु हो?
दामी छ यार, फर्स्ट टाइम आएको।
म नि ट्राई गर्छु ल। ढेँडो आज घिउ त थिएन। ल चोपौँ पहिला।
ओ यो को भन त एउटा।
अनि यो सादेको नि खाऊँ न। सादेको चाहिँ ट्राई गरिस् तिमीहरूले? सादेको झन् दामी भयो। सादेको यो चाहिँ कालिज मासु। साह्रो हुन्छ भाले चाहिँ कस्तो हुन्छ भने झोल खानामा ठिक हुन्छ, पोथी चाहिँ खाना ठिक हुन्छ।
स्टोरीमा हाल्ने बनाउनु।
खान खाम।
दामी हो यार।
कसम मलाई दामी लाग्यो, अस्तिको माछाको भन्दा पनि दामी लाग्यो अहिले त।
अहिलेसम्म यस्तो कहाँ खाइएको थिएन।
स्वाद आएको छ है अहिले है। यो थोरै हुने हो कि क्या जस्तो लाग्यो।
हाँ?
यो थोरै हुने हो कि क्या?
अघि थोरै भयो त नि, कस्तो दामी भएको त दामी लाग्यो यार। त्यसले त सरोजले त घरमा लाने रहेको झोल अलिकति बच्यो।
लैजाने हो।
केमा लान्छस्? प्लास्टिकमा लान्छस्?
हड्डी हड्डी।
अँ डोजोलाई लैदिउँ न।
म त खाएँ।
डोजो लाने मेरो बुढीले लान्छ।
एउटा स्टोरी हाल्ने बना न
है दामी भयो।
एउटा स्टोरी हाल्ने।
बल खान अब्दुल।
खाऊ न, अचार भएको कति मिठो हुन्छ।
मैले फर्स्ट टाइम लगाएँ। खोर्सानी। खोर्सानी ल।
टक्कै राखिदिनु।
अचार त टिप्दिहाल्यो त्यसले।
अँ त नि किचेर प्यालक्कै बनाइदियो।
भरि यार एकदम मस्त कस्तो लाग्यो।
दामी भएछ।
अर्कोचोटि आउँदा तिम्रो स्पेसल अचार हुन्छ है।
है खायो केटा, हाम्रो बिहारहरूले साथीहरूले बिहार साथीहरूको लागि ल। ढक्कनले हेर्न पाउन्न अब, ढक्कनको स्पेसल। ए एउटा कुरा बिर्सेँ, आजको स्पोन्सर रहेको छ हाम्रो झोले भाइ, धन्यवाद है।
बस्ने फ्रम युके।
ल धन्यवाद हाम्रो भाइ है, त्यही भन्न बिर्सिरहेको हामी त स्टार्ट गरिदिएको त।
अझ नि आज
आज हाम्रो आज हाम्रो कालेजको स्पोन्सर हाम्रो झोले भाइ रहेको छ।
धन्यवाद छ हाम्रो झोले।
धन्यवाद धन्यवाद भाइ, यसरी नै सपोर्ट गरिराख्नु भाइ, होइन?
झोले भाइले गर्छ।
गरे ल, झोले भाइले गरे, ल ल ठिकै छ। झोले भाइको नाममा यो चाहिँ।
पानी परेपछि
ल ल ल खामै ल है, पानी पर्ला जस्तो छ, यस्तो भयो मौसम। ओ केटाहरू बाढे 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 बाढे। आया यो डरायो। आया। ल अब चाहिँ हामी अब आफ्नो ल्याएको फोहोरहरू अब जलाउनु लाग्यो।
म त कुकर लिम कि नलिम भएको, म कुकर लिम कि नलिम भएको के।
ल ल अब फोहोरहरू जलाइदिउँ न, यो भएको ल्याएको बोराहरू जलाइदिउँ। ल गाइज अब फर्किनु लाग्यो। अनि कस्तो भयो त केटाहरू?
एकदमै रमाइलो अहिले 6:30 बजिसक्यो, अँध्यारो छ।
रमाइलो भयो। अलि हतार हतारमा खाइयो कि।
अघि पानी पर्ला जस्तो।
हामीलाई धेरै साथ दियो अघि पे गरेको भएर होला कि।
होइन, अघि हतारमा खाइदिएँ, मिठो भयो तर त्यो राम्ररी खिच्न नि पाएन।
होला। अनि सिमसिम पानी।
मिठो चाहिँ भयङ्कर मिठो भएको थियो आज।
डेन्जर एकदम।
सोलिड है, दामी।
एकदम एकदम कालिजको मासु चाहिँ एकदम मिठो हुँदो रहेछ, लोकलहरू भन्दा पनि अझै मिठो लाग्छ।
मिठो हुन्छ कि अलि रसिलो हुने है।
भनेको बा बनाउनेको पनि भर।
अब त्यो सानोलाई अनि सानोलाई त्यो पनि हो।
बनाउनेमा पनि भर पर्छ नि त, बनाउनेमा भर पर्छ नि त।
अनि 1 केजीकोलाई अब 2500 3000 पर्दो रहेछ सानोलाई।
त्यही भएर केही छैन, एक्सपिरियन्स गर्न पाइन्छ त्यो माथि दुईजनाले होइन है,
त्यसको हिसाबलाई अनि अनुसार पनि एकदम टेस्ट चाहिँ मिठो लिन पाइयो कि।
दुईजनाले खानु पाएन नि, हामीले त अस्ति नै खाएको है सागर मैले त। ल त्यही भन्दै अब नेक्स्ट भ्लगमा भेटौँ ल।
Bye next.
अनि अब चाहिँ भिडियो अब रेगुलर भइरहेको छ, त्यो भएर भिडियो हेर्नु होला।
अब घर छिटो जानु पर्यो, ढिलो।
जस्तो अब त्यो भिडियो राम्रो लागेमा सब्सक्राइब गरिदिनु होला। अब धेरै कमी कमजोरी छ, अब बिस्तारै सिक्दै जान्छु, सुधार्दै जान्छु। त्यही भन्दा ल अब नेक्स्ट भ्लगमा भेटौँ ल। काले ल,
Bye bye,
Bye.
bye, see you next vlog, bye, tata.
see you on next vlog.
Bye. Samir.